परिरहेको छ क्या मासतिर, घुमाउनु नि आउँदैन क्या गाडी पनि, कति पर बाटो घुमायो गाडी। पानी चाहिँ नपर्दै हुन्थ्यो जेसुकै भए पनि। ठाउँमा चाहिँ गर्दैनौँ होइन, अब यस्तै पोसिबिलिटी मिल्यो भने चाहिँ क्रस गर्छ। ल गाइज, हामी चाहिँ दर्शन गरिसकेका छौँ। अब चाहिँ हामी फर्किसकेका छौँ। फर्किँदैछौँ अब यहाँबाट दक्षिणकालीबाट। 10:30 भइसकेको छ। अब कति टाइम लाग्छ हेरौँ। फर्किँदा त छिटै फर्कि पुग्छौँ होला भन्ने लागिरहेछ मलाई। पानी पऱ्यो भने चाहिँ टेन्सन हुन्छ। अन्त पानीले च्यालेन्ज हान्ला जस्तो छ हामीलाई चाहिँ, तर हामी चाहिँ फटाफट जान्छौँ सकेसम्म पानीले नभेट्ने हिसाबले। पानी परिरहेको छ क्या मासतिर, घुमाउनु नि आउँदैन क्या गाडी पनि, कति पर बाटो घुमायो गाडी पनि। 10:30 भइसकेको छ। अब चाहिँ हामी रफ्तारमा जान्छौँ, फर्किन्छौँ। दक्षिणकालीको यहाँबाट चाहिँ इन्ट्री गर्ने ठाउँ छ है। पानी परिरहेको छ क्या हो? पानीले भेट्यो भने त तनाव पार्छ त। पानी चाहिँ नपर्दैछ भन्ने है, एकदम कालो कालो गरिरहेछ। पानी पर्ला भन्ने चाहिँ टेन्सन भइरहेछ है हल्का। मान्छेहरू हेलमेटै नलाइकन हिँडिरहेछ। टाउको माथि गरे भए टाउको दुख्यो है क्या हो। पानी पर्ला जस्तो अवस्था आइरहेको छ एकदमसँगले। पानी चाहिँ नपर्दै हुन्थ्यो जेसुकै भए पनि। उतातिर त पानी परिरहेछ है क्या हो? पानी परिरहेछ है क्या जस्तो लाग्यो। त्यही हो भने पानी पर्ला जस्तो भइरहेछ है गाइस। पानी चाहिँ नपर्दै हुन्थ्यो, पानी पर्दैन भने चाहिँ आरामले गइन्थ्यो भन्ने हो, तर पानी हल्का हल्का छिटाइसकेको छ। फेरि अगाडि गाडीले कस्तो स्लो कुदाइरहेछ भन्दा।
पानी पऱ्यो कि क्या हो, आधा घन्टा जति पानी नपर्दा त हामी फिलिली पुगिन्थ्यौँ होइन। पिचै पिच रोड छ, कहीँ पनि अफरोडै छैन, अफरोड हिँडाउनु पर्ने ठाउँै छैन। त्यही भएर आधा घन्टा जति रोकिए त्यो हुन्थ्यो भनेको। पानी फेरि अगाडिको गाडीहरूले पनि छेकिरहेको छ बाटो, हिँडाउनु दिएको छैन। त्यही भएर गाह्रो परिरहेको छ। पानी छिटाए जस्तो छ है गाइज, पानी छिटायो पानी छिटायो। अब यस्ता पाराले त कसरी जाने हो र, कहाँ हो यो? अझै धेरै टाढै पो छ त हौ, 10-12 किलोमिटरै छ बल्खु पुग्ने। पानीले भिजाउँछ क्या रे ड्याडी? यस्तो पाराले त पानीले भिजाउने हो। त्यो अगाडिको गाडी लुसुक लुसुक लुटु लुटु हिँडाउँदो रहेछ क्या, अलि नहिँडाउँदो रहेछ। कति डर लाग्यो गाडी कुदाउनु, डर लाग्यो कि अल्छी लाग्यो कि? ठिक्क त हिँडाउनु नि जेसुकै भयो नि। गाडी चलाउने डर लाग्यो जसरी कुदाउनु। ल गाई चाहिँ हाम्रो टिप्परको पछि पछि छ, सानो टिप्पर, ठुलो त होइन, सानो टिप्पर छ। सानो टिप्परको पछि पछि हिँडिरहेको छौँ। यहाँ चाहिँ ओभरटेक गर्दैनौँ, गर्दै गर्दैनौँ। घुम्ती चाहिँ किन ओभरटेक गर्ने, थाहा छ हाम्रो बाइकले पावर दिन्छ, राम्रै पावर दिन्छ, त्यही पनि हामी ओभरटेक गर्दैनौँ। किन भन्दाखेरि रिस्क लिने का नै। यहाँ चाहिँ यस्तो छ, पानी चाहिँ यतातिर चाहिँ अलिक रहेन रहेछ है, यतातिर मात्र रहेछ। यो घुम्ती कटेर हल्का सिधा बाटो आओस्, त्यसपछि अनि हामी हिँड्छौँ, पछि गर्छौँ। अब यहाँ घुम्ती नै घुम्ती छ, घुम्ती नै घुम्ती, यहाँ क्रस गर्दै गर्दैनौँ। त्यो हाम्रो Newton third law of motion होइन, मोसन हो। अब यहाँ पोसिबिलिटी चाहिँ नभएको ठाउँमा चाहिँ गर्दैनौँ होइन। अब यस्तै पोसिबिलिटी मिल्यो भने चाहिँ क्रस गर्छौँ क्या। अब चाहिँ यहाँ क्रस गर्ने ठाउँ पाइहाल्ने होइन। अब चाहिँ हामीले क्रस गऱ्यौँ। अब यहाँबाट चाहिँ चिल पारामा 10-30 भएछ। अब यहाँबाट चाहिँ रफ्तारमा जान्छ हामी, बाटो खाली भएपछि त रफ्तारमा नजाने कुरै हुँदैन। यतातिर छैन जस्तो छ पानी परे, पर्नु त परेको रहेछ, हल्का हल्का परेको रहेछ, तर त्यस्तो धेरै पानी चाहिँ परेको रहेनछ है।